नमस्ते मित्रहरू, तपाईहरुलाई स्वागत छ लर्न विथ मित्र युट्युब च्यानलमा। आज पनि म तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हाम्रो सर्कलको पार्ट 3 भिडियो चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ मैले आज एक्सप्लेन गर्दैछु है। सो पार्ट 3 मा के छ, पार्ट 2 मा, सरी पार्ट 2 मा छौँ हामी। पार्ट 2 मा के छ भन्दाखेरि तपाईहरुको चाहिँ यहाँ एउटा प्रब्लम छ, यो प्रब्लम हामीले सल्भ गर्दैछौँ है। पार्ट 1 र तपाईहरुको चाहिँ बेसिक भिडियो तपाईहरुले चाहिँ बेसिक कन्सेप्टको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने कृपया आई बटनमा क्लिक गरेर त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। यो सल्भ गर्नको लागि, यो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीलाई के चाहिँ चाहिने हुन्छ त, हाम्रो बेसिक कन्सेप्ट चाहिने हुन्छ। त्यसैले तपाईहरुले यदि बेसिक कन्सेप्ट बुझ्नु भएको छ भने सरसर्ती यो के त तपाईहरुले चाहिँ क्वेसन तपाईहरुले चाहिँ हेर्नु होला। यदि बेसिक कन्सेप्ट बुझ्नु भएको छैन भने चाहिँ तपाईहरुले त्यो आई बटनमा भएको बेसिक भिडियोलाई तपाईहरुले हेरेर अथवा पार्ट 1 लाई हेरेर तपाईहरुले चाहिँ यसको कन्सेप्ट लिन सक्नुहुन्छ। र यो भिडियो तपाईहरुको के त एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ। किन भन्दाखेरि तपाईहरुको एसईईमा एकदमै धेरै रिपिटेडली के त सोधिरहेको क्वेसन नै यही हो। ल अब त्यसपछि यसमा के छ भन्दाखेरि तपाईहरुको चाहिँ in the given figure O is the center of the circle। यो तपाईहरुको के हो त फिगर हो। ओ चाहिँ यहाँ यो चाहिँ के हो अरे, ओ भनेको तपाईहरुको यो त सर्कल हो अरे, सेन्टर हो अरे। अनि write the relation between angle POR angle PQR। POR angle POR यो एंगल र PQR यो एंगलको रिलेसन के हो भनेर भन्छ है एउटा क्वेसन। त्यसपछि if the value of angle OPR is 25 degree हैन, यो OPR को भ्यालु चाहिँ तपाईहरुको 25 डिग्री छ अरे हैन। Then find the value of PQR। त्यसो भए यो PQR को भ्यालु चाहिँ कति हुन्छ त निकाल्नुहोस् भनेर भन्छ है। अनि त्यसपछि by drawing two circles of radii at least 3 centimeter verify experimentally that the angle POR is equal to 2 times PQR है। अब यहाँ तपाईहरुलाई एउटा एन्सर तपाईहरुलाई चाहिँ के त भन्दाखेरि एन्सर यहाँ तपाईहरुलाई दिइसकेको छ है। तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ, अलिकति लजिक लगायो भने के त तपाईहरुको ए नम्बरको एन्सर यहाँ डाइरेक्ट छ क्या, तपाईहरुको सी नम्बरमा छ एन्सर है। यो तपाईहरुको एउटा फाइदा, तपाईहरुलाई चाहिँ एउटा प्लस पोइन्ट हो है। यहाँ के छ भने यसले के भन्यो त, write the relation between angle POR and angle PQR भने हैन। के भन्यो त है, यहाँ रिलेसनै छ यहाँ डाइरेक्ट है। Angle POR is equal to 2 times PQR हुन्छ हैन। जहिले पनि हामीले पढाएको छौँ central angle is 2 times of the central के त इन्स्क्राइब एंगल भनेर हामीले पढाएको छौँ हैन। त्यही हो नि। ल सोल्युसनमा हेर्नु, the relationship between angle POR and angle POR is angle POR is equal to 2 times angle PQR। ठ्याक्कै यो सही छैन हेर्ने, यही मैले तपाईँहरूको के त कपी पेस्ट गर्दैछु मैले है। यहाँ के त angle POR is equal to 2 times PQR हुन्छ हैन। किन भन्दाखेरि चाहिँ PQR भनेको चाहिँ तपाईँको इन्स्क्राइब एंगल हो, यो इन्स्क्राइब एंगल अथवा angle at the centre circumference हो। अनि एंगल POR भनेको के हो त सेन्ट्रल एंगल हो हैन। त्यसैले यस दुईटाको रिलेसन के हुन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल एंगल हाफ चाहिँ के हुन्छ त इन्स्क्राइब एंगल हुन्छ है। अब त्यसपछि अब बीमा के भन्छ, if the value of angle OPR is 25 degree find the value of angle POR हैन। त्यसो भने इन ट्रायंगल OPR, triangle हेर्ने यहाँभित्र एउटा के छ त ट्रायंगल छ नि OPR, triangle OPR मा angle ORP is equal to angle OPR, angle ORP is equal to angle OPR। यो दुईटा एंगल के छन् त के छ इक्वल छन्। किन इक्वल छन् भन्दाखेरि यो के हो तपाईँहरूको ट्रायंगल, आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगल किन हो त भन्दाखेरि तपाईँहरूको यो O देखि P सम्मको के त रेडियस र यो O देखि P सम्मको डिस्टेन्स र O देखि R सम्मको डिस्टेन्स इक्वल छ। किन इक्वल छ भन्दाखेरि त्यो त रेडियस हो हैन, रेडियस भएको भएर के त इक्वल छ। यहाँ हेर्नुहोस् है, यो तपाईँको 6 एन्ड मिस्टेक छ, यहाँ चाहिँ के त OP equal to OR छ हैन। त्यसो भए एंगल ORP equal to कति भयो त 25 डिग्री भयो। भनेपछि तपाईँलाई के भयो त एंगल ORP को भ्यालु आयो, एंगल OPR को भ्यालु आयो, एंगल ORP को भ्यालु आयो। भनेपछि अब तपाईँले के को भ्यालु निकाल्न सक्नुहुन्छ, POR को भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसो भने again angle POR plus angle OPR plus ORP equal to 180 degree। किन त भन्दाखेरि sum of angle of triangle हो हैन। त्यसपछि एंगल POR हामीले निकाल्नु छ 20, यसको OPR को भ्यालु 25, ORP को भ्यालु 25 इक्वल टु कति 180, or angle POR equal to 180 minus 50 degree हैन। सल्भ गर्दाखेरि तपाईँको त POR equal to 135 30 degree आयो हैन। भनेपछि तपाईँको यो सेन्ट्रल एंगल चाहिँ तपाईँको कति रहेछ त 130 डिग्री रहेछ। त्यसपछि अब भनेको तपाईँको के त भन्दाखेरि चाहिँ पालो भनेको चाहिँ तपाईँहरू के हो त माथि एंगल इन्स्क्राइब एंगल निकाल्ने एंगलको पालो हैन। त्यसो भने एंगल PQR को भ्यालु निकाल्ने पालो हो। त्यसो भने now angle PQR is equal to 1 by 2 POR central and inscribed angle, central and inscribed angle of circle based on same arc हैन, हामीले पनि पढेको छौँ। हो, त्यसो भने अर यो त हामीले निकाल्नु पर्ने एंगल PQR त निकाल्नु पर्ने x छ हैन। त्यसो भए हाम्रो POR को भ्यालु छ हामीसँग कति 130 डिग्री।
X equal to 130 डिग्रीलाई तपाईँले चाहिँ के त टूले डिभाइड गर्नुभयो भने कति आउँछ? 65 डिग्री आउँछ। Hence the value of angle POR, यो PQR होइन, POR हो, POR is equal to कति भयो त? 65 डिग्री। त्यसपछि अब के त question number C, last question है। यो लगभग तपाईँहरूको के त प्रायः जस्तो सबै इक्जाममा आउँछ। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ अहिले यो टाइपमा यसै यसमा सोधेको छ होइन, लगभग अरू अरू क्वेसनमा पनि यही। ल, अनि त्यसपछि अब तपाईँहरूको के त भन्दाखेरि चाहिँ यो प्रायः जस्तो के त भन्दाखेरि तपाईँहरूको चाहिँ लगभग रेगुलरली सोधिरहेको क्वेसन हुन्छ है, क्वेसन हो यो। अब यसमा चाहिँ हामीले गर्ने के त भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टली भेरिफिकेसन गर्ने हो है। एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने हो। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ two circles are drawn where O is center of circle। त्यहाँ तपाईँको एटलिस्ट टू सर्कल भनेको छ होइन, त्यही भएर त हामीले के त दुईवटा सर्कल के त हामीले ओ is centre राखेर चाहिँ हामीले के गर्ने, ड्र गर्ने। यहाँ फिगर वानमा पनि मैले एउटा सर्कल ड्र गरेको छु, फिगर टूमा पनि सर्कल ड्र गरेको छु। टु भेरिफाई, भेरिफाई गर्नुपर्ने के हो त? हामीलाई के भनेको छ? Angle POR is equal to times PQR के त भेरिफाई गर भने होइन। त्यसैले चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो PQR नै हो है। अनि त्यसपछि के त टु भेरिफाई यो एङ्गल यो, hence the value of PQR is कति हो त? 65 डिग्री। यो PQR नै हो है। अनि त्यसपछि अब to verify angle POR is equal to two times PQR है। अब यसमा हामीले के गर्ने भन्दाखेरि चाहिँ यो हामीले स्टेप्सहरू भयो चाहिँ हामीले स्टेप्सहरू भयो। भेरिफिकेसनमा अब हामीले गर्ने के त भन्दाखेरि चाहिँ टेबल बनाउनुहोस्। यो टेबल बनाइसकेपछि त्यहाँ तपाईँले के के गर्नुपर्ने हो? एङ्गल POR, एङ्गल PQR होइन, रिमार्क्स। एङ्गल POR measure गर्नु। तपाईँलाई मेजरमेन्ट चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिन्छु है। यहाँ तपाईँहरूको हुन्छ नै हुन्छ, स्योर हो। यो मेजरमेन्ट तपाईँहरूले आफै गर्नुहोस् होइन। किन भन्दाखेरि चाहिँ यहाँ मैले चाहिँ अलिक मेजर गर्दाखेरि अलिकति टाइम कन्ज्युम पनि हुन्छ, फेरि यो स्क्रिन तलमाथि हुन्छ भएको भएर मैले चाहिँ गर्न सकिनँ, भ्याइनँ है। अनि यो तपाईँहरूले गर्नुहोस्, एङ्गल POR measure गर्नुहोस्, एङ्गल PQR measure गर्नुहोस्। तपाईँहरूको के त रिमार्क्समा के आउँछ? Angle POR is to two times PQR आउँछ। यो पनि त्यहाँ आयो। कन्क्लुजनमा के भयो त भन्दाखेरि चाहिँ above experiment shows that angle POR is to two times angle PQR हुन्छ। अब त्यसपछि तपाईँलाई मैले अलिकति एउटा के छ भन्दाखेरि यहाँ लास्टमा एउटा क्वेसन राख्दैछु होइन। तपाईँले यो टाइपको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ सल्भ गर्नु सक्नुहुन्छ है। सब यो क्वेसन के छ त? जसरी चाहिँ हामी जुन क्वेसन हामीले अगाडि सल्भ गरेको छौँ, त्यस्तै क्वेसनहरू छ। जस्तो यहाँ write the name of an inscribed angle and subtended angle by the arc यो फिगर। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई अरू क्वेसन्सहरू सल्भ गरेर आउने नै छु। आजको लागि धन्यवाद। हस्।